नेपाल समसामयिक घटनाक्रम, लोकसेवा, संगठित संस्था, शिक्षक सेवा तथा अन्य प्रतिस्पर्धात्मक परीक्षा विशेष 2082 देखि 2083 जेठ मसान्तसम्म। नमस्ते साथीहरू, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी विसन् 2082 देखि 2083 जेठ मसान्तसम्म घटेका नेपालका अत्यन्तै महत्त्वपूर्ण र ऐतिहासिक समसामयिक घटनाहरूलाई विषयगत रूपमा केलाउनेछौँ। यो भिडियो लोकसेवा, संगठित संस्था र शिक्षक सेवा तथा अन्य परीक्षाको तयारी गरिरहनुभएका सम्पूर्ण परीक्षार्थीहरूका लागि एउटा पूर्ण प्याकेज हुनेछ। भिडियोलाई टपिक वाइज तयार गरिरहेको छ। अन्तिमसम्म हेरेर महत्त्वपूर्ण बुँदाहरू नोट गर्नुहोला। भिडियो के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र च्यानल सब्स्क्राइब गर्न नबिर्स्नुहोला। राजनीतिक तथा प्रशासनिक शीर्ष नियुक्तिहरू। 1. 40औं प्रधानमन्त्री बालेन्द्र शाह 2082 चैत्र 13 पहिलो पटक धारा 76(1) बमोजिम नियुक्त। केही ठाउँमा 43औं वा 47औं प्रधानमन्त्री भनेर पनि उल्लेख गरिएको छ। एउटै व्यक्ति धेरै पटक प्रधानमन्त्री बनेको आधारमा गणना गर्ने वा फरक व्यक्तिका आधारमा गणना फरक देखिए पनि धेरै स्रोतहरूले 40औं प्रधानमन्त्री भनेर उल्लेख गरेका छन्। 2. 33औं प्रधान न्यायाधीश डा मनोज कुमार शर्मा नियुक्त 2083 जेठ 5, सिफारिस वैशाख 24। 3. 39औं पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की नियुक्त 2082 भाद 27। देशको नयाँ नेतृत्व र शीर्ष नियुक्तिहरूबाट नेपालको इतिहासमा ठूलो राजनीतिक फेरबदलका बीच विसन् 2082 चैत्र 13 गते बालेन्द्र शाह देशको 40औं प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। नेपालको संविधान जारी भएपछि धारा 76(1) अन्तर्गत बहुमतको प्रधानमन्त्री बन्ने उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। न्यायपालिकातर्फ डा मनोज कुमार शर्मा 2083 जेठ 5मा 33औं प्रधान न्यायाधीश बन्नुभएको छ। यसअघि 2082 भाद्र 27मा सुशीला कार्की नेपालको 39औं र इतिहासकै पहिलो महिला प्रधानमन्त्री बन्नुभएको तथ्य पनि उत्तिकै महत्त्वपूर्ण छ। व्यवस्थापिका र कानुनी निकायका पदाधिकारीहरू। 1. दशौं सभामुख डोल प्रसाद अर्याल नियुक्त 2082 चैत्र 22। 2. उपसभामुख रुवी कुमारी ठाकुर नियुक्त 2082 चैत्र 27, प्राप्त मत 222। इतिहासकै सबैभन्दा कम उमेर 25 वर्षकी उपसभामुख। 3. महान्यायाधिवक्ताहरू 31औं डा नारायण दत्त कण्डेल 2082 चैत्र 22। 30औं पहिलो महिला सविता भण्डारी 2082 भदौ 22। संसद र कानुनी निकायका नयाँ अनुहारहरू हेरौँ। प्रतिनिधि सभाको 10औं सभामुखमा डोल प्रसाद अर्याल चयन हुनुभएको छ। त्यस्तै उपसभामुखमा रुवी कुमारी ठाकुर 229 मतका साथ निर्वाचित हुनुभयो। मात्र 25 वर्षको उमेरमा उपसभामुख बनेर उहाँले नेपालकै सबैभन्दा कम उमेरको उपसभामुख बन्ने नयाँ कीर्तिमान रच्नुभएको छ। कानुनी क्षेत्रमा सविता भण्डारी देशको 30औं र पहिलो महिला महान्यायाधिवक्ता बन्नुभयो भने हाल 31औं महान्यायाधिवक्ताका रूपमा डा नारायण दत्त कण्डेल कार्यरत हुनुहुन्छ। सुरक्षा निकाय र वित्तीय क्षेत्र। 1. नेपाल प्रहरी 33 आइजिपी दानबहादुर कार्की नियुक्त 2082 कार्तिक 24। 2. सशस्त्र प्रहरी बल 13औं आइजिपी नारायण दत्त पौडेल नियुक्त 2083 वैशाख 14, कार्यकाल 4 वर्ष। 3. नेपाल राष्ट्र बैंक 18औं गभर्नर डा विश्व पौडेल नियुक्त 2082 जेठ 6, कार्यकाल 5 वर्ष। 8. राष्ट्र बैंक डेपुटी गभर्नर किरण पण्डित नियुक्त 2082 चैत्र 24। 5. राष्ट्रिय योजना आयोग उपाध्यक्ष डा गुणाकर भट्ट नियुक्त 2082 चैत्र 24। 6. आर्थिक वर्ष 2083-84 मिसेको बजेट प्रस्तुत विसन् 2083 जेठ 15 गते अर्थमन्त्री स्वर्णिम वाग्लेद्वारा संघीय संसदमा प्रस्तुत कुल रु 21 खर्ब 24 अर्ब 34 करोड। सुरक्षा र वित्तीय निकायहरूमा पनि नयाँ नेतृत्व आएको छ। नेपाल प्रहरीको 33औं महानिरीक्षक आइजिपीमा दानबहादुर कार्की र सशस्त्र प्रहरीको 13औं महानिरीक्षकमा नारायण दत्त पौडेल नियुक्त हुनुभएको छ।
ब्याङ्कहरूको ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरका रूपमा डा विश्व पौडेलले 5 वर्ष कार्यकालका लागि जिम्मेवारी सम्हाल्नु भएको छ भने डेपुटी गभर्नरमा किरण पण्डित आउनुभएको छ। राष्ट्रिय योजना आयोगको नयाँ उपाध्यक्षमा डा गुणाकर भट्ट नियुक्त हुनुभएको छ। ऐतिहासिक जेनजी आन्दोलन र राजनीतिक घटनाक्रम। 1. आन्दोलन सुरुवात सन् 2082 भाद्र 23 गते। 2. प्रमुख घटना गृहमन्त्री रमेश लेखकको राजीनामा र सामाजिक सञ्जालको प्रतिबन्ध फुकुवा भा 23। 3. प्रधानमन्त्रीको राजीनामा केपी शर्मा ओलीद्वारा भाद्र 24 गते राजीनामा। 4. भौतिक क्षति सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत र बालुवाटारमा आगजनी भाद्र 24। 5. शहीद घोषणा आन्दोलनका 45 जना मृतकलाई 2082 कार्तिक 17मा शहीद घोषणा। 6. जाँचबुझ आयोग पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन। प्रतिवेदन 2082 फागुन 24। अब चर्चा गरौँ सन् 2082 को ऐतिहासिक जेनजी आन्दोलनको। यो आन्दोलन भाद्र 23 गते सडकबाट सुरु भएको थियो। आन्दोलनको दबावका कारण सोही दिन गृहमन्त्रीले राजीनामा दिएर सामाजिक सञ्जालमाथिको प्रतिबन्ध फुकुवा भयो। भाद्र 24 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनुभयो र सोही दिन सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जस्ता शीर्ष संरचनाहरूमा आगजनी समेत भयो। सरकारले यस आन्दोलनमा ज्यान गुमाएका 45 जनालाई कार्तिक 17मा शहीद घोषणा गर्यो र घटनाको छानबिनका लागि गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरियो। प्रतिनिधि सभा निर्वाचन 2082 को परिणाम। 1. मतदान मिति 2082 फागुन 21 गते, घोषणा भदौ 27। 2. कुल मतदाता 1,89,03,682, मतदान केन्द्र 23,112। 3. सिट विवरण कुल 275 सिट। क. राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा 182 सिट, प्रत्यक्ष 125, समानुपातिक 57, स्पष्ट बहुमत। ख. नेपाली काङ्ग्रेस 38 सिट। ग. नेकपा एमाले 25 सिट। ग. नेकपा 17 सिट। अङ्ग श्रम संस्कृति पार्टी 7 सिट। च. राप्रपा 5 सिट। 6 स्वतन्त्र 1 सिट। जेनजी आन्दोलनपछि 2082 फागुन 21 गते देशमा ऐतिहासिक आम निर्वाचन सम्पन्न भयो। यस निर्वाचनले देशको राजनीतिक चित्र नै बदलिदियो। कुल 275 सिटमध्ये राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले प्रत्यक्ष र समानुपातिक गरी कुल 182 सिट जित्दै उत्साहजनक बहुमत हासिल गर्यो। पुराना दलहरूमध्ये नेपाली काङ्ग्रेस 38 सिट र नेकपा एमाले 25 सिटमा खुम्चिन पुगे। निर्वाचनका प्रमुख रेकर्ड र रोचक तथ्यहरू। 1. पहिलो विजेता रुजु दर्शना, काठमाडौँ -1। 2. एक मात्र स्वतन्त्र विजेता डा महावीर पुन, म्याग्दी। 3. सर्वाधिक मत विजेता बालेन्द्र शाह 68, 348 मत, झापा -5। 4. सबैभन्दा पाका विजेता टेक बहादुर गुरुङ 71 वर्ष, मनाङ -1। 5. सबैभन्दा कम उमेरका विजेता प्रशान्त उप्रेती 25 वर्ष, मकवानपुर -2। 6. प्रत्यक्षमा महिला कुल 14 जना निर्वाचित, रास्वपा 13, काङ्ग्रेस 1। 7. जमानत जफ्त 85% 2.810 जना उम्मेद्वारको जमानत जफत। यस निर्वाचनका केही रेकर्डहरू परीक्षाका लागि निकै महत्त्वपूर्ण छन्। निर्वाचनमा पहिलो जित काठमाडौँ -1बाट रुजु दर्शनाले दर्ता गर्नुभयो। देशभरिबाट उम्मेदवारी दिएका 1100 भन्दा बढी स्वतन्त्रहरूमध्ये म्याग्दीबाट डाट महावीर पुन मात्र एकमात्र विजयी स्वतन्त्र उम्मेद्वार बन्नुभयो। झापा -5बाट बालेन्द्र शाहले देशकै सर्वाधिक 68, 348 मत ल्याएर जित्नुभयो भने मकवानपुर -2बाट 25 वर्षका प्रशान्त उप्रेती सबैभन्दा काँचा सांसद बन्नुभयो। अचम्मको कुरा, 85% उम्मेद्वारको त जमानत नै जफत भयो। नेपालको नयाँ गरिबी तथ्याङ्क। 1. राष्ट्रिय गरिबीको दर 20.27%, कुल गरिब 62,33,145। 2. नयाँ मापदण्ड प्रति व्यक्ति वार्षिक आम्दानी रु 72,908 भन्दा कम भएमा गरिब।
3. प्रदेशगत अवस्था। क सबैभन्दा बढी गरिबी सुदूरपश्चिम प्रदेश 34.16%। ख सबैभन्दा कम गरिबी गण्डकी प्रदेश 11.88%। 4. जिल्लागत अवस्था। क बढी गरिबी भएको जिल्ला अछाम 49.58%। ख कम गरिबी भएको कास्की 6.63%। आर्थिक सूचकाङ्कतर्फ हेर्दा राष्ट्रिय तथ्याङ्क कार्यालयको नयाँ प्रतिवेदन अनुसार नेपालमा गरिबीको दर 20.27% रहेको छ। अब नेपालमा वार्षिक 72.908 रुपैयाँ भन्दा कम कमाउने व्यक्तिलाई गरिबको सूचीमा राखिन्छ। प्रादेशिक रूपमा सुदूरपश्चिम प्रदेश सबैभन्दा बढी 34.16% गरिबीका साथ पहिलो स्थानमा छ भने गण्डकी प्रदेशमा सबैभन्दा कम 11.88% गरिबी छ। जिल्लातर्फ अछाममा सबैभन्दा बढी र कास्कीमा सबैभन्दा कम गरिबी मापन गरिएको छ। साक्षरता अभियान र कार्य सम्पादन मूल्याङ्कन। 1. 68 साक्षर जिल्ला कालीकोट, घोषणा 2082 असोज 9, 67 हुम्ला। 2. पूर्ण साक्षर जिल्ला दोवटा मात्र, ललितपुर र कास्की। 3. कार्य सम्पादन मूल्याङ्कन 2082 वित्त आयोग। क उत्कृष्ट प्रदेश है सुदूरपश्चिम प्रदेश 45.70 अङ्क, कमजोर है मधेश प्रदेश। ख उत्कृष्ट स्थानीय तह पानिनी गाउँपालिका अर्घाखाँची 83.84 अङ्क। घी देश के पहिलो पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका हसिन्जा जुम्ला। शिक्षा र सुशासनतर्फका केही महत्वपूर्ण अपडेटहरू हेरौँ। 2082 असोज 9मा कालीकोट नेपालको 68औं साक्षर जिल्ला घोषित भएको छ। नेपालमा हालसम्म ललितपुर र कास्की गरी दुईवटा मात्र पूर्ण साक्षर जिल्ला छन्। प्राकृतिक स्रोत तथा वित्त आयोगको कार्य सम्पादन मूल्याङ्कनमा प्रदेशतर्फ सुदूरपश्चिम प्रदेश र स्थानीय तहतर्फ अर्घाखाँचीको पानिनी गाउँपालिका देशकै उत्कृष्ट बन्न सफल भएका छन्। त्यस्तै जुम्लाको सिन्जा गाउँपालिका देशकै पहिलो पोषण मैत्री स्वास्थ्य संस्था गाउँपालिका बनेको छ। विज्ञान प्रविधि, नवप्रवर्तन तथा वातावरण। 1. नेपालको दोस्रो स्याटेलाइट मुनाला प्रक्षेपण 2082 पुस 28, सन् 2026 जनवरी 12 भारतबाट। 2. राष्ट्रिय एआई केन्द्र नेसनल एल सेन्टर स्थापना 2082 कार्तिक 24, सञ्चार मन्त्रालय। 3. नयाँ 13औं राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज मुगु, क्षेत्रफल 843 वर्ग किमी। 8. नेपालको पहिलो मत्स्य अभयारण्य सत्तीघाट कर्णाली नदी बर्दिया / कैलाली। 5. पेट्रोल खानी पुष्टि दुल्लु दैलेख 2082 असार 4 50 वर्ष पुग्ने अनुमान। 6. राष्ट्रिय साइबर सुरक्षा केन्द्र नेसनल साइबर सिक्युरिटी सेन्टर उद्घाटन सन् 2082 मङ्सिर 23 गते ललितपुरको हरिहर भवनमा। 7. नेपालमा पहिलो पटक डिजिटल रुपैयाँ हृदयग्री परीक्षण सन् 2083 वैशाख 15 गते नेपाल राष्ट्र ब्याङ्कद्वारा पाइलट प्रोजेक्ट सुरु। 8. मौसम पूर्वानुमानमा नयाँ राडार चिबम बच जडाना सन् 2082 माघ 10 गते पाल्पाको रिब्दीकोटमा तेस्रो मौसम राडार सञ्चालन। विज्ञान र प्रविधिको क्षेत्रमा नेपालले ठूलो फड्को मारेको छ। नेपालको दोस्रो स्याटेलाइट मोनाल 2082 पुस 28मा भारतको सतीश धवन अन्तरिक्ष केन्द्रबाट सफल प्रक्षेपण गरियो। प्रविधिको विकासका लागि सरकारले राष्ट्रिय एआई केन्द्रको स्थापना पनि गरेको छ। वातावरणतर्फ मुगुको छायानाथ राष्ट्रिय निकुञ्जलाई देशको 13औं राष्ट्रिय निकुञ्ज घोषणा गरिएको छ। अर्को ठूलो आर्थिक खबर, दैलेखको दुल्लुमा नेपालकै ठूलो पेट्रोल खानी रहेको पुष्टि भएको छ, जसले नेपाललाई 50 वर्षसम्म इन्धन पुग्ने अनुमान छ। विज्ञान र प्रविधिको क्षेत्रमा यो अवधिमा केही ऐतिहासिक कामहरू भए। सन् 2082 मङ्सिर 23 गते नेपाल सरकारले ललितपुरको हरिहर भवनमा राष्ट्रिय साइबर सुरक्षा केन्द्रको औपचारिक उद्घाटन गर्यो, जसले सरकारी साइबर सुरक्षाको निगरानी गर्छ। त्यस्तै ब्याङ्किङ इतिहासमा पहिलो पटक नेपाल राष्ट्र ब्याङ्कले सन् 2083 वैशाख 15 गतेदेखि आफ्नै डिजिटल रुपैयाँको परीक्षण सुरु गरेको छ। मौसमलाई थप भरपर्दो बनाउन 2082 माघ 10मा पाल्पामा देशकै तेस्रो मौसम राडार जडान गरिएको छ।
सगरमाथा आरोहण र नयाँ विश्व कीर्तिमानहरू। 1. काभिरिता शेर्पा एभरेस्ट म्यान 32औं पटक सगरमाथा आरोहण 2083 जेठ 3, नयाँ विश्व रेकर्ड। 2. पासाङ दावा शेर्पा 31औं पटक आरोहण गरी विश्वकै दोस्रो स्थानमा। 3. लाक्पा शेर्पा माउन्टेन क्वीन 11औं पटक आरोहण, महिलातर्फ विश्व कीर्तिमान। 4. मिङमा ग्याबु शेर्पा संसदको लोगो अंकित झण्डासहित आरोहण, बहालवाला रास्वपा सांसद। 5. हरि बुढा मगर दुवै खुट्टा घुँडामाथिबाट काटिएका व्यक्तिका रूपमा संसारका 7वटै महादेशका अग्ला हिमाल आरोहण गर्ने कीर्तिमान। अन्तिम आरोहण अन्टार्कटिका 2082 पुस 22। पर्वतारोहणको क्षेत्रमा नेपालीहरूले फेरि इतिहास रचेका छन्। एभरेस्ट म्यान काभिरिता शेर्पाले 2083 जेठ 3 गते 32औं पटक सगरमाथा चढेर आफ्नै विश्व कीर्तिमान तोड्नुभयो। महिलातर्फ लाक्पा शेर्पाले 11औं पटक सगरमाथा आरोहण गरी कीर्तिमान कायम राख्नुभएको छ। रास्वपाका सांसद मिङमा ग्याबु शेर्पाले संसदको लोगो बोकेर सगरमाथा चुम्नुभयो। साथै दुवै खुट्टा गुमाएका साहसी हरि बुढामगरले संसारका सातै महादेशका अग्ला हिमाल आरोहण गरी अद्वितीय कीर्तिमान बनाउनु भएको छ। राष्ट्रिय नीति, पूर्वाधार तथा विविध। 1. हप्तामा 2 दिन सार्वजनिक विदा, शनिबार र आइतबार। कार्यालय समय बिहान 9 देखि 5। 2. सडक पूर्वाधारमा रेकर्ड। हुम्लाको सिमिकोट जोडिएसँगै सबै 77 जिल्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा आबद्ध 2082 असार 22। 3. ई पेन्सन सेवा सोलुखुम्बुबाट सुरु, पहिलो प्राप्त भीमलाल तामाङ। 4. गोरखापत्र समाचार भोटे भाषा थपिएसँगै अब कुल 49 भाषामा समाचार प्रकाशन। 5. नेपाल भारत फौजदारी सम्झौता, पारस्परिक कानुनी सहायता सम्झौता 2082 फागुन 6। केही फुटकर तर अत्यन्तै महत्त्वपूर्ण नीतिगत र पूर्वाधारका खबरहरू। सरकारले 2082 चैत्र 22 देखि हप्तामा 2 दिन विदा दिने र कार्यालय समय बिहान 9 देखि 5 बजेसम्म गर्ने निर्णय गरेको छ। सडक पूर्वाधारमा नेपालले नयाँ इतिहास रच्यो। 2082 असार 22मा हुम्लाको सिमिकोट जोडिएपछि अब नेपालका सबै 77वटै जिल्ला सदरमुकाम राष्ट्रिय सडक सञ्जालमा जोडिएका छन्। डिजिटल क्षेत्रमा ई पेन्सनको सुरुवात भएको छ भने सरकारी अखबार गोरखापत्रले अब भोटे भाषासहित कुल 42 भाषामा समाचार छाप्न थालेको छ। सम्मेलन, खेलकुद तथा निधन। 1. प्रथम महामहोत्सव 2083 खोराही दाङ, भीरमौरी महसिकार महोत्सव खोटाङ। 2. तेस्रो कर्णाली चलचित्र महोत्सव 2083, उत्कृष्ट फिल्म उनको स्वेटर, अभिनेता विपिन कार्की। 3. अन्तर्राष्ट्रिय मञ्च लोकबहादुर थापा संयुक्त राष्ट्र सङ्घ UNO को आर्थिक तथा सामाजिक परिषदको अध्यक्षमा निर्वाचित, 3 वर्षका लागि। 4. फुटबल प्रशिक्षक पुरुष राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकमा गुग्लिएल्मो एरेना स्विट्जरल्यान्ड नियुक्त। 5. शोक समाचार है गायक प्रशान्त तामाङ 2082 पुस 27 र अभिनेता सुनिल थापा राते काइन्ला 2082 माघ 24 को निधन। दाङमा देशकै पहिलो मह महोत्सव र खोटाङमा भीरगौरी महसिकार महोत्सव सम्पन्न भएको छ। त्यसो कर्णाली चलचित्र महोत्सवमा उनको स्वेटर उत्कृष्ट चलचित्र बन्न सफल भयो। अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालका लोकबहादुर थापा संयुक्त राष्ट्र सङ्घको आर्थिक तथा सामाजिक परिषदको अध्यक्षमा निर्वाचित हुनुभएको छ। खेलकुदमा फुटबल टोलीको मुख्य प्रशिक्षकमा स्विट्जरल्यान्डका गुग्लिएल्मो एरेना नियुक्त हुनुभएको छ। दुःखद खबर, हामीले यसै अवधिमा चर्चित गायक प्रशान्त तामाङ र वरिष्ठ अभिनेता सुनिल थापालाई गुमाएका छौँ। राष्ट्रिय प्रतिवेदन र सूचकाङ्कहरू। 1. नेपाल मानव विकास सूचकाङ्क HDI 2026, नेपालको स्कोर 40.6014, मध्यम मानव विकास श्रेणी। 2. भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI 2025-2026 में से नेपाल 110औं स्थानमा, अङ्क 35। 3. विश्व प्रेस स्वतन्त्रता सूचकांक 2026, नेपाल 74औं स्थानमा, दक्षिण एसियामा दोस्रो। 4. राहदानी पासपोर्ट सूचकाङ्क 2026, नेपाली राहदानी विश्वकै कमजोर मध्ये 28औं स्थानमा।
साथीहरू, अब लोकसेवामा धेरै सोधिने सूचकाहरूतिर लागौँ। नयाँ वैश्विक प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचकाङ्क HDI 40.6014 पुगेको छ, जुन मध्यम श्रेणीमा पर्छ। ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदन अनुसार भ्रष्टाचार सूचकाङ्कमा नेपाल 35 अङ्कका साथ 110 औं स्थानमा रहेको छ। त्यस्तै प्रेस स्वतन्त्रतामा नेपाल 74औं स्थानमा रहँदै दक्षिण एसियामा राम्रो स्थितिमा छ भने नेपाली राहदानी पासपोर्ट विश्वको 298औं स्थानमा कमजोर सूचीमा रहेको छ। ठूला पूर्वाधार र सुरुङ मार्ग टनलको ब्रेक सु। 1. सिद्धबाबा सुरुङ मार्ग सिद्धबाबा टनलको ब्रेकथ्रु सन् 2083 वैशाख 29 गते। बुटवल पाल्पा सडक खण्ड 1126 मिटर। 2. नागढुङ्गा सुरुङ मार्ग मुख्य फिनिसिङ सम्पन्न विसन् 2082 फागुन 12 गते। सञ्चालनका लागि बत्ती तथा सुरक्षा प्रणाली जडान पुरा वसन् 2083 साउन 1 गतेबाट सञ्चालनमा आउने। 3. चोभार सुक्खा बन्दरगाह ड्राई पोर्ट पूर्ण सञ्चालना विसन् 2082 असोज 5 गते। भन्सार क्लियरेन्स पूर्ण रूपमा डिजिटल प्रणालीमा आबद्ध। पूर्वाधार क्षेत्रको कुरा गर्दा यो अवधि सुरुङ मार्गका लागि सुनौलो रह्यो। विसन् 2083 वैशाख 29 गते बुटवल पाल्पा सडक खण्डमा पर्ने सिद्धबाबा सुरुङ मार्गको मुख्य टनेल ब्रेक सु गरियो, जुन 1126 मिटर लामो छ। यसअघि 2082 फागुन 12 गते नागढुङ्गा सुरुङ मार्गको आन्तरिक लाइटिङ र फिनिसिङको काम पूर्ण रूपमा सम्पन्न भएको थियो। त्यस्तै काठमाडौँको चोभार सुक्खा बन्दरगाहलाई विसन् 2082 असोज 5 गतेदेखि पूर्ण रूपमा प्रविधि मैत्री बनाउँदै सञ्चालनमा ल्याएको छ। स्थानमा कमजोर सूचीमा रहेको छ। धन्यवाद। भिडियोलाई लाइक स्ल्यास सेयर गर्नुहोला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, यी थिए विसन् 2082 र 2083 का देशका सम्पूर्ण महत्त्वपूर्ण विषयगत समसामयिक घटनाक्रमहरू। आशा छ यो सामग्री तपाईँको तयारीलाई बलियो बनाउन सहयोगी हुनेछ। यदि भिडियो मनपर्यो भने लाइक र सेयर गरिदिनुहोला र यस्तै उपयोगी भिडियोहरू निरन्तर पाउनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आगामी परीक्षाको सफलताको शुभकामना। धन्यवाद। नमस्कार।